स्वागत छ। यो हो जनकपुरधाम रेल्वे स्टेशन, जुन मध्य प्रदेशको धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका भित्र पर्दछ। अहिले बिहानको 8:30 बजेको समयमा भाङ्हा बिजलपुराबाट विभिन्न स्टेसन हुँदै 8:30 बजे यहाँ आइपुगेको छ। जनकपुर रेलवे स्टेसनमा बिहानमा सबैभन्दा बढी यात्रुहरू यहाँ चढ्ने गर्दछ भने बेलुकातर्फ सबैभन्दा बढी ओर्लिने गर्दछ। साथीहरू हो, हजुरहरू नेपालमा सञ्चालन भएको रेलवे यात्रा के तपाईहरूले अहिलेसम्म चढ्नु भएको छ या छैन? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यस स्टेसनमा यात्रुहरूको सुविधाको लागि बस्ने व्यवस्था, पंखा, हात धुने ठाउँ, टोयलेट र टिकटको लागि लाइनमा लागेर टिकट दिइने व्यवस्था रहेको छ। रेलवे स्टेसनमा कुनै दुर्घटना नहोस् त्यसका लागि चौबिसौँ घण्टा यहाँ सुरक्षाकर्मीहरू खटिरहेका छन्। अहिले यो ट्रेन पश्चिम दिशाबाट पूर्वतर्फ आइरहेको छ। यो स्टेसनको दाहिनेतर्फ उत्तर दिशा र बायाँतर्फ दक्षिण दिशा रहेको छ। भिडियो मन परेमा लाइक र सेयर अवश्य। मिटर पूर्व दिशामा पुरानो ट्रेनको इन्जन रहेको छ, जुन अहिले पनि त्यहाँ रहेको छ। मान्छेहरूले यस पुरानो यस ट्रेनमा चढेर फोटोसुट गर्दछन्। यदि हजुरहरू जनकपुरतर्फ आउँदै हुनुहुन्छ भने रेलवे स्टेसन यो पुरानो ट्रेनको इन्जन अवश्य देख्नुहुन्छ। हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य लेख्नुहोला। हाम्रो नेपालमा अहिले ट्रेन बिहान भाङ्हा बिजलपुराबाट रेलवे स्टेसन हुँदै जयनगर स्टेसन जान्छ र फेरि जयनगर रेलवे स्टेसनबाट बेलुका भाङ्हा रेलवे स्टेसनसम्म आइपुग्छ। यो हो रेलवे स्टेसनको मेन गेट। यहाँबाट मानिसहरू आउने जाने गर्दछ। अहिले म दक्षिण दिशाबाट उत्तर दिशातर्फ गइरहेको छु। यो मेन गेटको बायाँतर्फ यहाँ मन्दिर रहेको छ। म यो भर्याङ हुँदै टिकट काट्ने ठाउँमा जाँदै क्रममा भित्तामा मिथिला संस्कृतिलाई झल्काउने पेन्टिङहरू रहेका छन्। यति मात्र होइन, यो पेन्टिङले राम जानकीको जुन विवाह भएको छ र कसरी विवाह भएको छ भने पनि यसमा देखाउने गर्दछ। साथै ट्रेनको विभिन्न जुन ट्रेनको जहाँ ट्रेन चाहिँ रुक्ने गर्दछ त्यहाँ पनि विभिन्न मिथिलाका संस्कृतिलाई झल्काउने त्यहाँ पेन्टिङहरू गरिएको छ। तपाईहरूले यस भिडियो मार्फत देख्न सक्नुहुन्छ। भिडियो तपाईहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आफ्ना मनमा लागेका प्रतिक्रिया अवश्य लेख्नुहोला।